बट्टाको घन्टी सुन्न सक्नुहुन्छ। अनि हेलो एभ्रिवान, आज चाहिँ हाम्रो अञ्जल दिदीको last day in Nepal.
Last day नभन न, अर्कोचोटि
होइन, फर 4 इयर्स। अनि त्यसपछि 4 इयर्स नै होइन कि अब कलेज नसकिन्जेलसम्म, काम नसकिन्जेलसम्म। अनि
हामीले चाहिँ सन्ध्या दिदी र मैले भएर अञ्जल दिदीको लागि यो केक लिएर आएको। अञ्जल दिदी चाहिँ भित्र के गर्दै हुनुहुन्छ थाहा छैन। अञ्जल दिदीलाई सरप्राइज दिन जाँदैछौँ है हामी चाहिँ गाइज। हेरौँ है त, भिडियो चाहिँ सन्ध्या दिदीले खिच्दै हुनुहुन्छ।
खतम। Bye bye, tata, good bye.
खानामा पर्छ।
के गर्नु थियो?
हुँदैन यो नगरेर भ्लग बनाउनु मन लाग्यो मलाई।
Have a safe flight.
यता नगर्ने, यहाँ आमालाई नगर्दैन।
हेलो भन्नु।
हेर्नु, मेरो चाहिँ हालत यस्तो भयो।
यस्तो लु माथिबाट।
सबैको हालत यस्तै हो नि।
सोनियाको रमाइलो फेरि हेर।
के भन्ने रहेछ नि?
Happy, happy safe flight.
आमा क्या?
Happy safe flight दियो। Have a safe flight.
Have a safe flight.
यहाँ हेर्नु त। Have a safe flight. म त आँट्यो है अब। ल, बाई बाई भन्नु। बाई बाई भन्नु उयो। ए, ल, यहाँबाटै। ल, बाई बाई भन्नु न छिटो। लु, लु, बाई भन्नु। बाई भन्नु, बाई भन्नु। ल, आमै बाई भन्नु यहाँ।
बाई भन्नु।
यहाँ। यहाँ।
सामानहरू सानो।
यहाँ।
सामानहरू सानो।
Bye bye.
साथीहरू, अब केक चाहिँ खाना खाएपछि हामीले खाने निदो गऱ्यौँ। हामी सबैजना चाहिँ खाना खायौँ। खाना खाइसकेपछि अब यसो एकछिन गन्थन मन्थन गरेर हल्का पेट घटेपछि चाहिँ केक काट्नुपर्छ है साथीहरू।
पानी कसको पानी? खै? खै यो पानी म पनि चोखो भन्नु है।
राम्रो खालको पानी हो त्यो खाने पानी।
हेलो एभ्रिवान, आज चाहिँ हाम्रो
यो त होइन त। चामल चाहिँ एकजना खाइदिनुको लागि।
मिक्सरमा हालिदिन्छु म त।
ओहो, यस्तो त नभन्नु न नि। आज चाहिँ हाम्रो अञ्जल दिदीको last day in Nepal.
Last day नभन न, अर्कोचोटि आउनुहुन्छ।
होइन, फर 4 इयर्स। अनि त्यसपछि 4 इयर्स नै होइन कि अब कलेज नसकिन्जेलसम्म, काम नसकिन्जेलसम्म। अनि हाम्रो चाहिँ यहाँ केक काट्ने कार्यक्रम चल्दैछ। हामी चाहिँ अब 9 बजीदेखि यहाँ केक ल्याएको, अनि त्यहाँबाट काट्न चाहिँ भ्याएको छैन। अलिक बिजी पर्सन, you know.
अनि कति बजे?
अब यहाँ चाहिँ हाम्रो छ दुइटा।
के को अलि नि?
धेरै नि, अलि भनेको छु, sorry, I'm sorry.
It is okay.
It is okay. Okay, okay.
अब हामी जापान जाँदैनौँ नि त, so English, talking English, yes.
Africa
जान्छन्।
गम्बत्तै हो।
सायोनारा।
अनि यहाँ चाहिँ छ हाम्रो स्प्रे रे के हो?
म झिरझिरे भन्छु।
सबैले झिरझिरे त भन्छ नि।
यहाँ चाहिँ छ हाम्रो दुइटा झिरझिरे। अनि चाहिँ यहाँ चाहिँ छ हाम्रो दुइटा पिरपिरे।
झिरझिरे होइन कि झिरझिरे।
खाने होइन, ड्रिङ्क खाओ।
अनि ए, एनर्जी ड्रिङ्क त आधी भइसकेछ।
खचिरो म तुरु सुरु सुरु यति लिइरहेको छु।
अनि हाम्रो छ, अनि यो चाहिँ मलाई हो। यहाँ डिस्टर्ब भइसक्यो साथीहरू। बाबाले चाहिँ फुक्दै हुनुहुन्छ, अनि यहाँ डिस्टर्ब भइसक्यो। I'm sorry. Hot.
ल, मलाई दिन्छु।
यहाँ चाहिँ जम्बु चलिरह, यहाँ चाहिँ अब खै के चलिरह थाहा छैन। यता चाहिँ फुकफाक कार्यक्रम साथीहरू। अनि यता चाहिँ हाम्रो सन्ध्या दिदी हुनुहुन्छ। सन्ध्या दिदी चाहिँ गेस्ट बनेर आउनुभएको छ।
गेस्ट।
गेस्ट भनेर मारी भाँडा दलाएको थियौँ हामीले अघि।
बेइज्जत गर्छ यार।
त्यही हो साथीहरू, हाम्रो यहाँ डेकोरेसन हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ मेरो एसीको सर्ट हो।
त्यो हामीले प्याक गरेर लगेज नि देखा नि।
ए यहाँ चाहिँ छ हाम्रो लगेजहरू तिनवटा। यो माथिको चाहिँ यो कालो झोला यो सङ्गीता दिदीको हो।
कालो मान्छे कालो
उता छ हाम्रो त्यो टल्किने, त्यो आँखै खान्छ त्यसले चाहिँ। अघि झन्डै मेरो आँखामा मोतीबिन्दु लागेको थियो। त्यसको ज्योति चाहिँ मेरो चमक भन्दा पनि धेरै छ साथीहरू। अन्ध होइन, झ्याप भयो त यो त। अनि यहाँ चाहिँ छ हाम्रो पागल प्रेमी,
झ्याप भएर त्यहाँ बसेर
पागल प्रेमी, भोलिको फ्लाइट अटेन्ड गर्ने मान्छे।
होइन त, यस्तो यस्तै हुने चाहिँ सबजना रिसाउने मान्छेहरू छ।
कस्तो कस्तो
यस्तै नै क्या, उनीहरूको यस्तो हुने मान्छेहरू, उनीहरूको
त्यस्तै हो।
यो भ्लग चाहिँ मेरोमा जान्छ ल।
मनमा त
ओइ फेरि म भाइरल हुन्छु।
गाइज, हेलो गाइज, यो चाहिँ सोनियाले यो भ्लग बनाए पनि
आजको भ्लग चाहिँ सोनियाबाट
सङ्गीता कार्की
अलिक सानो मन्त्र बिर्सेला।
युट्युब च्यानलबाट
सङ्गीता कार्की 5779मा चाहिँ यो भ्लग
अपलोड हुन्छ।
आउँछ।
यो भाइरल हो कि यो पक्का हो। मैले बनाएपछि भाइरल नहुनु कोही हुँदैन होइन। यस्तो अब
त्यो त नि अफ्रिकन
अफ्रिकनलाई हेर्न त मान्छेहरू कसको अलिकति मानसिक सन्तुलन ठिक छैन साथीहरू।
तिङ्गे
कसको? यसको
यसको मानसिक सन्तुलन ठिक छैन, तपाईँहरू माइन्ड नगर्नु होला। आम सरी, यसलाई मैले भ्लगमा ल्याएको छु, मेरै गल्ती हो।
यसलाई चाहिँ आज खायो जसो।
म मेन्टल हस्पिटल।
अँ खा भनेर घम्मै हाल भने होइन तँलाई। यति राख्थेँ यार, यत्रो एक बोतल।
यहाँ छ, यहाँ यता देखा।
अब ल सङ्गीताले जम्बु हाल्नुहुन्छ अनि बासतिर
जम्बु अझ मुख नै देखिएन।
किन हो, को खाँदा नाटक त गर्नु पर्थेन होला सायद, मैले भन्न चाहन्छु।
बिचरा अहिले त्यस्तो नभन्नु।
रातो पानी हो नि।
अहिले भ्लग उसकै भ्लग जाने।
त्यता देखाउन झ्यापवाला मान्छे।
पानी हो यो।
झ्यापवाला मान्छे देखाउ, एकछिन देखाइरह।
सङ्गीता दिदी, सङ्गीता दिदी, नेपालमा चाहिँ किन ट्रेन चल्दैन?
देखेको छैन। देखिरहन्छ।
भन्नु छ तपाईँलाई?
नेपालमा चाहिँ किन ट्रेन चल्दैन?
के भन्छ, I'm sad भनौँ कि ह्याप्पी भनौँ, यस्तै अब।
गाइज, यसले चाहिँ नेपालमा किन ट्रेन चल्दैन भनेर सोधिरहेछ।
यसको एन्सर म भनौँ, किनकि नेपालमा ट्रेन नै बनाएन भने कहाँबाट चल्छ त?
नेपालमा अब
जुमा जा न भाइ, जुमा जा।
जू हेर्न हो, ट्रेन हेर्न जूमा जानु रे उसले भनेको चाहिँ गाइज।
जुमा रुखमा झुन्डेको उहाँहरू आउनुहुन्छ, दुईजना उहाँहरू आउनुहुन्छ।
सन्दीप आउँछ, सन्दीप।
यस।
अञ्जली, जूमा ट्रेन हेर्न जाने हो।
ए, जुमा ट्रेन हुन्छ भने चाहिँ सानो रेल।
ल यार, कोको कोला।
ऊ हाम्रो उता मुलपानी पिपल रोडमा मेला चल्दैछ, आउनु गाइस सबजना, रमाइलो।
कहिले कहिले?
अब 12 गतेदेखि होला।
आउनुपर्छ क्या।
ड्याडी, केही छ भन्नु?
फ्रीमै कोर्स दिइरहेको रहेछ।
केही भन्नु छ?
केही पनि छैन भन्नु।
मम्मी भए सोधिसँग
अब के काट्ने, खाने, सुत्ने।
मम्मी, मम्मी साह्रै गाह्रो भयो मम्मी।
सारेको।
धेरै गाह्रो आयो म भिडियो नबनाउनु।
यो फेरि सारे गाउँमा सुनेर।
ल छिटो ल अञ्जली, ल स्टार्ट।
खै यो मम्मी ननिताउनु न फेरि, अब कहाँ यस्तो निधार हुन्छ त आज।
खराउनु भने धुवाँ
थ्याप थ्याप पारेर अनि
मेरो यार भित्रको बारू चाहिँ जले छैन त।
उयो त्यो गर्नु।
Have a safe
Highlight.
For tomorrow.
अनि पछाडि के अरे, मिट your sister, अनि के अरे?
And have fun. Have fun, have bright future.
Good tomorrow.
नटोलाइसियो न हजुर।
Have a safe life.
यसलाई चाहिँ केक छिटो दिएर मुख बन्द गरिदिउँ न प्लिज।
मलाई चाहिँ यो चक्लेट।
राम्रोसँग जानु, अनि त्यसपछि राम्रोसँग अब बहिनीहरू, दिदीहरू, भाइ बहिनी कसैलाई नबिर्सिनु। हामी यहाँ छौँ तपाईँको लागि जहिले पनि।
रमाइलो गर्नु, मस्ती
अनि रमाइलो गर्नु, अनि कमाउने चक्करमा रमाइलो गर्न नबिर्सिनु नि फेरि। अनि कमाउनु पनि पठाइरहनु, म तपाईँलाई मेरो आइडी पठाइदिन्छु।
ब्याङ्क खाता।
अब सोनियाले अब गएर बनाइहाल्छ, उयो नागरिकता खोलेर
अब नागरिकता बनाउँछु अनि त्यसपछि त्यही हो।
साथै म फर्स्टमा सुरुमा ब्याङ्क
अनि म माग्दिनँ, मलाई माग्न लाज लाग्छ, मलाई त्यसै पठाइदिनु ल।
दिदी भन्ने बित्तिकै बुझिहाल्नु।
एउटा स्टिकर पठाउँछु अनि त्यहाँबाट यसो खुवाउनुपर्छ अरे फेरि एउटा सिकाएर।
खुवाउनुपर्छ,
अनि त्यही हो।
खानुपर्छ भने नै खुवाउनुपर्छ।
अब कति थोरै थोरै भन, कत्रो आँ गरे यार।
तपाईँहरू के रिपोर्टहरू सब ठाउँबाट लाइट आएको छ।
यही त हो नि है।
आज एक दिनलाई रिपोर्टर
मम्मी मम्मी
यसले आँ गर्यो।
दिदी मलाई चाहिँ चक्लेट
मम्मीलाई नि विषय भयो
कसरी आँ गरे भनेर भन्ने
बिचरा हाम्रो ठुलो मम्मी हल्का बिरामी हुनुभएको थियो।
अनि तखा तखा भनेर दियो बाबु।
Have a
देखा रहेछ नि अनि यत्रो। ल आमामा आमा नातिनीको माया।
खुवाउनु पर्दैन पर्दैन।
होइन, सन्देशले हो क्या अरे?
यसले हो नि? हो, सन्देशले हो।
सन्देशले हो।
ए यस्तो चलिरहेको हाम्रो चाहिँ यहाँ खुवाउनु पर्दैन। अञ्जली दिदी लड्यो भने के हुन्छ कि त्यो हावाले दिदीको
छिटो गर्नु न हौ।
दिदी नलड्नु ल, मैले मुख धोएको हो कि दिदी, प्लिज दिदी, मेरो बिन्ती हो।
नलाइदे नि त, नलाइदे, उसको अनुहार बिग्रिन्छ।
छोडिदिएँ मैले अघि पनि चुप्पा गरेको थिएँ उसलाई।
नलाइदे भनेपछि नलाइदे नि त।
त्यहाँभन्दा अन्त चाहिँ आउँदैन।
ठिक छ नि त।
Have a safe flight. अनि त्यसपछि अब
यो साउन्ड आयो।
हाम्रो चाहिँ साथीहरू घरमा बट्टाइ पालेको छौँ हामीले चाहिँ, अनि बट्टाइ कराकरै गर्छ बेला बेलामा। अब don't mind.
बट्टाइ उताबाट कराएर पनि देखाइदिनु न।
बट्टाइ चाहिँ बेला बेलामा यसो साउन्ड निकाल्यो भने यस्तै हो। अब अझ यस्तै हो। अब त्यस्तो कुराहरूलाई हामीले नेग्लेक्ट गर्नुपर्छ।
तिमी जाऊ खानालाई, दिदीलाई खुवाऊ।
ओइ मैले खुवाएँ
तपाईँको टर्न हो।
होइन कि, जाऊ न छिटो।
खुवाइसकेँ मैले।
ए ओभरटेक हाने कि
सेट।
लान।
एउटाको मुखमा एउटाको नाकमा। That's fine.
Chocolate खाने हो?
अनि सबै मेरै।
के गराइदिन्छु?
कस्तो दामी भएको त आम्मा।
मैले
टिका लगाउने त के पनि दिँदो रहेछ यार यसले।
के खाने?
धन्यवाद।
चस्मा अहिले मैले त्यतै लगाइराखेको छु।
कोही कोही केक खाने? यहाँ मम्मीलाई आमाले देऊ न, मम्मी खानुहुन्छ।
खै नि मलाई नि यत्रो बाँकी छ, हावा रहेछन्।
के खाने रे भाइ?
हेर त। खाइहाल्छु।
खाइहाल्छु नि रे।
हेर त्यत्रो उयो गरेको केही कामै लागेन।
होइन नि।
झरो सधैँ उठाइहाल्नु त।
धन्यवाद।
कसलाई हो त यो?
छोरी धेरै होइन।
झ्याउ त।
कति हरे?
हो? ए। हाम्रो
थाहा छ त्यो हामीले यसपालि तिहारमा टिका लगाएको त कति कति धेरै भ्युज गएको भनेको।
हो।
कसलाई मैले भर्खर खाएको त।
खानु ऊ अझै छ त्यत्रो बाँकी।
अहिले पेट दुख्छ कि भनेर हो कि। यो के हो? यो माखाडो यो नि खाने हो?
खाने हो।
त्यो बट्टाइदिनु भएको।
यसलाई हेर।
तिहारमा पनि बाबाले नै बट्टाइदिनु भएको होइन?
ल साथीहरू, आजलाई यति नै होइन। अरू अब भोलि फ्लाइट छ, भोलि फ्लाइटको बेला चाहिँ तपाईँहरूलाई सबै डिटेलली देखाउनुपर्छ। आजको लागि चाहिँ मेरो यहाँबाट चुइसक्यो, अब खाना दिनुहोस् प्लिज।
यसमा हालिदिनु।
अब भोलि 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 हजुरहरूलाई देखाउँला। Wait for it.
बट्टाइ कराए।
त्यसले अलिक दूर राखेन कि।
Welcome sound हो त्यो। Why laughing?
बट्टाइको साउन्डले यतिको भयो।
त्यो welcome sound थियो है प्लिज।
बट्टै पाउला। बट्टै पाउला।
बट्टाइको
भिटामिन।
बट्टाइको माउ।
आजको माहौल।
बट्टाइ
बट्टाको मुखमा टेप टाल्छ।
बट्टाको मुखमा टेप टाल्यो।
सोनु
बाबा,
खान्छस्?
त्यो त अब नभयो हुन्थ्यो।
बाबा, तपाईँहरू मलाई कस्तो मिल्ने साथी है।
खानालाई किन अलिकति।
तागत
तपाईँ नखाने अब? एक गुट खानु न, त्यसमा सबै खान्छु।
सोनुलाई इन्ड गरिदिउ। सोनु, केही भन्नु छ?
आजको लागि यति नै साथीहरू।
हाम्रो बट्टाइको साउन्ड सुनिहाल्नुभयो।
हाम्रो तपाईँहरूले हाम्रो भ्लग हेर्नुभयो भने चाहिँ स्टार्टिङदेखि लिएर एन्डिङसम्म बट्टाइको घन्टी सुन्न सक्नुहुन्छ। अनि भ्लग हेर्नु नछुटाउनु होला। एन्ड मेरो केक पनि सक्यो, यहाँको केक पनि आउँछ दिदी। ऊ अब यस्तै हो होइन। यताको रेड बुल पनि सक्यो, सबै सकिसक्यो। अब भोलि फ्लाइट छ, भोलि फ्लाइटको चाहिँ भोलि नै देखाउँला। And that's all, bye bye.
सबैजना बाई बाई ल, बाई बाई।
बाई, भोलि भेटौँ।
बाई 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 बाई।
बाबाको बाई।
ल, एउटा लास्ट घन्टी जाओस् न त बट्टाइ।
कस्तो भयो आउँछ क्या?
खुलिराख्नु है।
यो खुवाइदिनु न।
यो दही खुवाइदिनु।
तपाईँ खुवाइदिनु न एक चम्चाले, म समातेर खान्छु।
छोरी किन चाहिँ पानी
दही हामी पनि खाएको।
ल।
आफूले त खानै हप्ता छ। बिहानदेखि।
यतैबाट
लु।
थोरै मात्र।
खै त असेला, खै त पैसा नि जान्छ।
म बोलाइदिन्छु।
तेरो सेयर कति हजार पऱ्यो?
अब बढ्छ।
अब फेरि पर्छ?
बढ्दै बढ्दै जान्छ अब त्यो।
सेयर चाहिँ मलाई ट्रान्सफर गरे।
अब बेच्ने हो, बेच्ने अब।
अब अञ्जली उहाँ विदेशबाट नेपाल नआइकन बेच्नु मिल्दैन।
हो।
शीतल हुन्छ अब, हिँड्नु न यो खाना।
लु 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 लु, कसको पाल हो?
के चाहिँ हुन्छ त?
ल आउनु है, आउनु। के मलाई दिने है?
धेरै नै।
मलाई ए तपाईँको म त मम्मी मलाई दिने हो भनेर बसिरहेको।
लु मम्मी आउनु ल। पैसा निकाल्नु जानु।
भनेपछि अहिले अनि त्यहाँ
आया।
त्यही भएर अनलाइन गरेको कि त्यही भएर अब सङ्घर्ष गर्नै पर्छ।
के?
भिडियो गरिरह हो।
भिडियो है ठुलो मम्मी, पोज दिनु पर्दैन, सुई जान्छ।
बाँकी छ।
तपाईँलाई नै हालिदिन्छ है घिउहरूको के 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 किन्नु भएको त। नमस्ते।
ए हामी ल त बसिहाल्यो। त्यो दही कसलाई हो?
ए खानु खानु, छोरीको जुठो हो कि नानी? यो दही जुठो हो?
जुठो होइन।
होइन होइन अरे, खानु लु।
हुन्छ।
किन हो त अनि यो नचलेको?
आफ्नो सबभन्दा बढी चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नु।
ओइ नरुनु त तपाईँ, यहाँ कोही नरुनु भनेर अहिले।
चुप लगाएर नबसेर।
ए, नरुनु।
बस बस।
बाबु।
लगाइदेऊ त।
बाबु लाउ।
दही खुवाइदेऊ।
ए होइन, दही खाऊ, दही खाऊ।
मै है।
दही हो, अलिअलि खुवाइसु पानी त खाऊ ल यो।
खाने भए खाऊ, खान्छ नभए अब लिनुपर्छ।
कति बजेको अरे उसको?
जोलो।
भयो भयो।
ल बहिनी, नरोइकन जाऊ, भोलिको लागि चाहिँ
रुनै हुँदैन नि, किन रुनु होइन?
खुसी पो हुनुपर्छ तिमी त अब।
ल सन्दीपले तिमीले ल ल भयो ल।
आजको भन्दा होइन, भोलि राम्रो हुँदै जान्छ। रुनुहुन्न।
ल निस्क्यौ ल।
हस् आन्टी, गयो है।
हामी चाहिँ अब एयरपोर्टतिर जाँदैछौँ। घर बाहिर निस्केपछि यसो एउटा दुइटा फोटोसोटो अब खिचियो। त्यसपछि सबैजना एयरपोर्टमै आउने भन्नुभएको छ। हामी चाहिँ एयरपोर्टतिर लाग्यौँ है त साथीहरू। हामी चाहिँ यति बेला ठ्याक्क 9 बजे चाहिँ एयरपोर्टमा पुगिसकेका छौँ। एयरपोर्टमा पुगिसकेपछि हाम्रो पहिलो कार्यक्रम भनेको चाहिँ सबैजना फ्यामिलीसँग फोटो खिच्ने कार्यक्रम भइरहेको छ। बाबा र मम्मीसँग फोटो, त्यस पछाडि बहिनी सन्ध्यासँग फोटो खिच्यौँ। साथीहरू, आमा चाहिँ एकदम न्याउरो भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। आमा चाहिँ रुँदै हुनुहुन्छ। त्यसपछि हामी दिदीबहिनीले नि फोटो खिच्यौँ। फोटो खिचिसकेपछि बाबाले चाहिँ यो भिडियो गरिदेऊ है भन्नुभएको रहेछ। अनि टक्क मलाई पनि यसरी यहाँनिर यो भ्लगमा हाल्नलाई सजिलो भयो। यसरी हामी सबैजना फ्यामिलीले चाहिँ फोटो खिचिसकेपछि लास्टमा झन्डै अप्सराले चाहिँ अञ्जलीलाई भेट्न नपाएको। अञ्जली र अप्सरा चाहिँ सानैदेखिका साथी हुन्, तर उनी चाहिँ एयरपोर्टमा आउन अलिक ढिला गरेकी थिइन्। यसरी हामी सबैजना एयरपोर्टमा गएर हामीले अञ्जलीलाई बिदाई गऱ्यौँ। हामी केही खुसी पनि छौँ, किनभने अब हाम्रो अञ्जली र अनामिका चाहिँ वहीँ जापानमा भेट हुन्छन्, दिदीबहिनी पछि एकै ठाउँमा बस्न पाउँछन् होला सायद भने केही दुखी पनि छौँ। अब नेपाललाई छोडेर, अञ्जली फ्यामिलीलाई छोडेर टाढा जाँदैछिन् घरदेखि फर्स्ट टाइम।